वीरगंज नाका संग जुड़ल भारत के रक्सौल से मधेश प्रदेश के विभिन्न जिला के 8 गोटे किशोर सबके उद्धार क आनल गेल अछि। नीक तलब दे प्रलोभन देखा क बंधक बना क नेटवर्किंग बिजनेस के तालिम द रहल समय उद्धार कयल गेल 8 गोटे सहित 500 से बेसी व्यक्ति के भारतीय प्रहरी नियंत्रण में लेने छल। हिनका सबके नियंत्रण में लक छानबीन केने समय सब गोटे बालक 18 वर्ष कम उमेर समूह के रहल आ प्रलोभन में पड़ि क एतय आयल खुलासा भेल छल। भारत स्थित एकटा सुधार गृह में लजा क राखल गेल हिनका सबके भारत के दिल्ली स्थित किन इंडिया संस्था के नवीन जोशी आ मध्य प्रदेश स्थित राष्ट्रीय बाल अधिकार परिषद के प्रदेश समन्वय अधिकृत संजीव महतो के पहल में बृहस्पति दिन एक किशोर सबके उद्धार क परिवारजन के जिम्मा लगायल गेल।
हमर नाम प्रवीण कुमार दास है। हमर घर सिरहा जिला देवीपुरमे है। हमरा कामके झांसा दऽ कऽ लऽ गेल छलै वीरगंज रक्सौल। कहै छलै अच्छा काम है के, दवाइ पैकिंगके काम है, 8 घंटा ड्यूटी है के, से अपना ऊपर कनि खर्चा लगै है, से सब नॉमिनी फैसिलिटी सबके झांसामे दऽ कऽ लऽ गेल छलै। रूममे रखने छलै, टॉर्चर सब दै छलै। आ हमरा लऽ गेल छलै तकर नाम संतोष कुमार दास छलै, ओहो हमरे गाँवके है आ हमर पड़ोसिया है। 20,700 आईसी रुपैआ लेलकै आ कहलकै 25,000 आईसीके सैलरी रहतौ। आ हमरा आरके फँसा कऽ लऽ गेलै, ओहि लए ढोकि कऽ छलै रखने।
कते दिन से?
आ 2 महीनासँ लगभग। आ इंडियन पुलिस सब छापामारी केलकै दूगो फ्लाइटके, तऽ सब कोइ पकड़ेलै। 500 आदमी जति पकड़ेलै। नेपाली छलियै 8 कोइ छलियै। कतऽ कतऽ छलै?
कोन मतलब कोन कोन जिल्ला के?
एक कोइ हम छलियै सिरहा जिलाके, 5 कोइ धनुषा जिलाके, 2 कोइ महोत्तरी जिलाके।
नाम अताबुल राइन है। हम धनुषा से छियै। हमर घर रुपैठा 20 नंबर वार्ड में है। हमरा अपन फूफू के बेटा लऽ के गेल छलै। मतलब एहन दवाई पैकिंग के काम कहि के 18,000 बोला था, से खर्चा भी लगेगा, से नमनी का खाना रूम का सबका कार्ड बनेगा और उसी में रखेगा, खाना पीना देगा, सब चीज़ देगा, उसी में बोला था। और उसमें गए तो रूम में पैक करके रखता था। मतलब घूमने के लिए थोड़ा देर जाता था, वो भी दूसरा को लेके जाता था। और जब बोला उसको ना, तो वो बोला से घर जाने के लिए बोला तो बोला से अभी नहीं, 45 दिन के बाद जाओगे घर, 45 दिन पुंग जाएगा तब घर जाने देंगे, वरना वैसे नहीं जाने देंगे, जो सब बोल रहा था। अब ये 18,700 पैसा लगा हमारा। वो बोला से एक आर को बुलाकर जोड़ो, वही काम है।
उद्धार कयल गेल किशोर समेत धनुषा के जनकपुर धाम वडा नंबर 20 रुपैठा के 14 वर्षक अताबुल राइन, धनुषा के मिथिला बिहारी नगरपालिका वडा नंबर 2 के 16 वर्षक मुस्ताक राइन, धनुषा के धनुषा धाम नगरपालिका वडा नंबर 2 रहनिहार जोगेश्वरपुर के 17 वर्षक लक्ष्मण कुमार मंडल आ धनुषा के धनौजी गाउँपालिका वडा नंबर 5 के 17 वर्षक सलाउद्दीन राइन संगे धनुषा के जनकपुर धाम उपमहानगरपालिका 20 रुपैठा के 17 वर्षक मोहम्मद दिलशाद शेख रहल अछि। अहिना महोत्तरी के परपिरिया थाना काती बाजार के 16 वर्षक अमरेश कुमार आ महोत्तरी के जलेसर नगरपालिका वडा नंबर 7 के 14 वर्षक रवि किशन महरा रहल छनि। संगे नरहा गाउँपालिका वडा नंबर 1 के 16 वर्षक प्रवीण कुमार दास के समेत उद्धार कयल गेल राष्ट्रिय बाल अधिकार परिषद के प्रदेश समन्वय अधिकृत संजीव महतो जानकारी देलनि।
म सञ्जीव महतो, म राष्ट्रिय बाल अधिकार परिषदमा काम गर्छु प्रदेश समन्वय अधिकृतको रूपमा र हाम्रो कार्यालय बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 रहेको छ र यहाँ 5जना प्रहरीको टोलीसहित म यहाँ कार्यरत छु र यो कार्यालयले विभिन्न किसिमका जोखिममा परेका बालबालिकाहरूको उद्धार गर्दै आइरहेको अवस्था छ। यो हालै अब यो हाम्रो के अरे यो मधेस प्रदेशका 8जना बालबालिकाहरू नेटवर्किङ मार्केटिङमा फसेर इन्डियामा पुगेको थियो। यिनीहरूलाई 18,000 20,000 आइसी महिना दिन्छु, राम्रो काम दिन्छु, यो प्याकिङको काम छ, फलानो काम छ, चिलानो काम छ, तपाईँहरूले धेरै राम्रो हुन्छ, तपाईँहरू धेरै धनी बन्न सक्नुहुन्छ, तपाईँहरूको दाढी आउनुभन्दा अगाडि गाडी किन्नुहुन्छ, 2 लाखको महिना कमाउनुहुन्छ भन्ने प्रलोभनमा यिनीहरूलाई पारेर यिनीहरूसँग 18, 20,000, 22,000 जति पैसा लिएर यिनीहरूलाई इन्डिया लग्यो।
र एउटालाई लगिसकेपछि उसै मार्फत उसको साथीलाई फोन गर्न लाउँथ्यो, ल तिम्रो आफ्नो साथीलाई फोन गर र यही कुरा भन, तिमीलाई राम्रो काम पाउँछ, यहाँ म एकदम राम्रो खुस छु हैन, म धेरै पैसा कमाउन लागेको छु भनेर उसले अर्कोलाई फसाउने, उसले अर्कोलाई फसाउने गरी जम्मा 8 जना यो हाम्रो धनुषा जिल्लाकै भनौँ न 3 जना जति छन्, महोत्तरी जिल्लाका छन्, अनि त्यसपछि सिराहा जिल्लाका छन्, रौतहट जिल्लाका छन्। यी गरेर जम्मा 8 जना बालकहरू 14 वर्षदेखि 17 वर्ष उमेरसम्मका यी बालकहरू छन्। कोही देप्रा रुपैठाका छन् हैन, कोही पुरन्दाहा मिथिला बिहारी नगरपालिकाका छन्, कोही धनुषा धामका छन्, कोही नरहा गाउँपालिका सिराहाका छन्, कोही के भन्छ यो धनौजी गाउँपालिकाका छन् र रौतहटका पनि छन्। यिनीहरू जम्मा गरेर 8 जना बालकहरू छन्। र जब यिनीहरू त्यहाँ त्यो गिरोहमा इन्डियाको त्यो एउटा समूहमा फसेको थियो, नेटवर्किङ समूहमा, र त्यहाँ भारतीय प्रहरीले रेड हानेपछि त्यहाँ थुप्रै भारतीय नागरिकहरू पनि थिए त्यसमा संलग्न, उनीहरू पनि त्यहाँ समातिएको थियो, बन्धकमा बनाएको थियो, हाम्रो नेपाली बालकहरूसँगै उनीहरू पनि थियो र उनीहरूलाई पनि भारतीय सरकारले छोड्यो। र हाम्रो नेपाली बालबालिकालाई किन इन्डियासँगको समन्वयमा हामीले ती बालबालिकाहरूको सूची पाएपछि यिनीहरूको घर परिवारको खोज तलास गरी उनीहरूलाई पत्ता लगाई वास्तवमा तपाईँको बालबालिका कहाँ छन्, के अवस्थामा छन् भनेर सोधपुछ गर्दाखेरि यहाँबाट यस्तो यस्तो समस्यामा परेर इन्डियामा समातिएको भनेर उहाँहरूले बताएपछि उहाँसँग हामीलाई त्यहाँबाट उसलाई रेस्क्यु गर्ने केही डकुमेन्ट्सहरू हामीले कलेक्ट गऱ्यौँ, उहाँहरूसँग कलेक्ट गऱ्यौँ, विभिन्न किसिमका सिफारिसहरू।
उद्धार कयल गेल किशोर सब सहित 568 गोटे के रक्सौल स्थित दूटा निजी अपार्टमेंट में राखि कऽ नकली कंपनी बिन मेकर के आड़ में नेटवर्किंग बिजनेस के तालिम द रहल अवस्था में भेटल छल। हिनका सबके ई नकली कंपनी के कथिन कर्मचारी सब चीन जान के साथी सबके निक पैसा देव प्रलोभन देखा कर रक्सौल बजाब कार्य समेत करेने किन इंडिया संस्था के नवीन जोशी जानकारी करौने छथि।
नवीन जोशी हो, म किन इन्डिया संस्थाबाट हो र दिल्लीमा हाम्रो संस्था छ। यो घटना भनेको 29 मार्चमा केही सूचना, पहिला सूचना र शिकायत आएपछि भारत सरकारको थुप्रै निकायहरूबाट एउटा नक्कली कम्पनीमा, विङ भन्ने कम्पनीमा छापा गरिएको हो 29 मार्चको। त्यहाँबाट 29 मार्चको जब त्यहाँ रेड गरियो त्यसमा 568 जनालाई निकालियो, जो कि अलग अलग ठाउँबाट अलग अलग राज्यबाट बोलाइएका थिए। 568 जनालाई विभिन्न प्रलोभन दिएर नोकरी गर्ने, राम्रो खाना लाउन, यता त्यता भनेर थुप्रै प्रलोभन पारेर त्यहाँ 568 जनालाई राखिएको थियो दुईटा बिल्डिङमा। त्यो बिल्डिङबाट 568 जनालाई निकालियो र त्यसै दिन जब निकालिसकेपछि त्यहाँ 5 जनालाई पनि अरेस्ट गरियो र त्यसमध्येमा 77 जना माइनर थिए, जो कि 18 वर्षभन्दा कम उमेरका थिए। 77 जनालाई त्यहाँको बाल कल्याण अधिकारी समक्ष पेश गरियो, जो कि CWC court भन्ने हुन्छ, त्यहाँ अदालत हुन्छ बालबालिकाहरूको लागि, त्यसमा पेश गरियो, जसमा 77 जना मध्येमा 8 जना हाम्रा नेपालका बालकहरू थिए, जो कि 18 वर्षभन्दा सबै कम उमेरका थिए। र त्यहाँबाट हामीलाई पत्राचार गरियो, त्यहाँबाट हामीलाई समन्वय गरियो र त्यसपछि जब मधेस प्रदेशका बालकहरू हामीले 8 जनालाई देख्यौँ, उनीहरूसँग हामीले कुरा गऱ्यौँ, हामीले परामर्श गऱ्यौँ। त्यसपछि हामीले यहाँ एनसिआरसीको सञ्जीव सरलाई र यहाँको टिमलाई, 104को टिमलाई हामीले उहाँबाट पत्राचार गऱ्यौँ, हामीले यहाँहरूसँग समन्वय गऱ्यौँ। उहाँहरूले परिवारसँग समन्वय गर्नुभयो, गाउँपालिका, वडा कार्यालय, नगरपालिका सबैसँग समन्वय गरेर चाहिने जति पनि प्रक्रियामा चाहिने कागजातहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई कागजात पठाउनु भयो र हामीले दिल्लीबाट नै नेपाली राजदूतावास, भारत सरकार विदेश मन्त्रालय लगायत त्यहाँको जति पनि निकायहरू छ, डिस्ट्रिक्ट मजिस्ट्रेटदेखि लिएर प्रशासनलाई सबैसँग हामीहरूले समन्वय गरेर सबै कानुनी प्रक्रियाहरू पुरा गरेर हिजो साँझ हामीले टोटलमा 9 जना बालकहरूलाई उद्धार गरेर ल्याएका छौँ, जो कि 1 बालक मिसिङ केसमा छ र हामी 8 जना त्यही केसमध्येमा लिएर आएका छौँ। त्यसमा हामीसँगै अभियानबाट शुभ अवसर ग्रामबाट म्याडम पनि जानुभएको थियो र हाम्रो टिम र यहाँहरूको टिम सबै मिलेर सञ्जीव सरको टिम मिलेर हामीले यहाँ ल्याएका थियौँ। र आज यस प्रदेश कार्यालयमै परिवारहरूलाई बोलाएर सबैलाई पारिवारिक जिम्मा लगाइँदैछ, लगाइरहेको छ। थुप्रै बालकहरूलाई अहिले परिवार जिम्मा पनि लगाइरह्यो र त्यहाँ इन्डियामा केस भने अहिले चलिरहेको छ। केहीजनाहरूलाई अरेस्ट वारेन्ट काटिरहेको छ, केहीजना फरार छन्, जसमा उनीहरूलाई भेटे देखेमा कसैले बताइदिएमा 1 लाख रुपियाँ इनाम पनि राखिएको छ, जो फरार मान्छेहरू अझै पनि छन्। र थुप्रै जस्तो कि कहीलाई राजस्थानबाट, कहीलाई पन्जाबबाट, कहीलाई युपीबाट, कहीलाई आसामबाट, त्यहाँ अलग अलग ठाउँबाट खास गरेर बालकहरूलाई, बालिकाहरूलाई, महिलाहरूलाई सबैलाई त्यो प्रलोभनमा पारेर राखेर उनीहरूलाई प्रताडना दिने, टर्चर दिने, विभिन्न किसिमको उनीहरूलाई टर्चर दिएर विभिन्न लोभ लालच दिने गरेर उनीहरूलाई त्यहाँ राखिएको थियो। बाहिर निक्लिन जान दिइन्थेन, दियो भने कुनैको उनीहरूकै निगरानीमै बस्नुपर्ने, कुनै कहीँ फोन गर्नु परे पनि उनीहरूकै निगरानीमा फोन गर्नुपर्ने, उनीहरूले जे भन्छ त्यही बोल्नुपर्ने बाध्यता बनाएर यहाँहरूलाई राखिएको थियो। र प्रत्येक घरबाट कमसेकम 20,000, 18,000, 22,000, 25,000 त्यसरी पैसा मगाउने कार्य, आइसी मगाउने कार्य भइरहेको थियो।
आइसीको आधारमा।
यसरी उनीहरूको जुन डायरीहरू फेला परेको छ त्यहाँ प्रहरीमा, त करोडौँ करोड रुपियाँको त्यो उनीहरूको नगदीको कारोबार भएको त्यो डायरीहरूमा खुलासा भइरहेको छ।